हामी निरन्तर मतदान स्थलको अपडेट दिने प्रयास गरिरहेका छौँ र यति बेला मतदानमा सहभागी हुन निर्वाचन आयोगले अपिल गरेको छ। निर्वाचन आयोगले इलाम र बझाङमा आज शनिबार हुने उपनिर्वाचनमा सहभागी हुन मतदातालाई अपिल गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै इलाम 2मा प्रतिनिधि सभा सदस्य र बझाङ निर्वाचन क्षेत्र 1मा हुन लागेको प्रदेश सभा सदस्यका लागि हुन लागेको उपनिर्वाचनमा सहभागी हुन आयोगले अपिल गरेको हो। यी दुवै स्थानको उपनिर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म चल्नेछ। आयोगबाट प्रकाशित अन्तिम नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी स्थायी लेखा नम्बर परिचय पत्र, सवारी चालक अनुमति पत्र मध्ये कुनै एकको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। निर्वाचनलाई व्यवस्थित र पारदर्शी बनाउन अनुगमन निरीक्षणको काम प्रभावकारी रूपमा भइरहेको पनि आयोगले जनाएको छ। मतदानका दिन निर्वाचनको स्वच्छता, निष्पक्षता र पारदर्शितामा असर नपर्ने गरी सम्बन्धित निर्वाचन क्षेत्रका मतदाताको सहज आवागमनका लागि सार्वजनिक सवारी सञ्चालनको उपयुक्त प्रबन्ध गर्न गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीलाई निर्देशन भइरहेको पनि आयोगले जनाएको छ। आयोगका अनुसार इलाम 2मा 1,16,889 मतदाता छन् भने 69 मतदान स्थल र 79 मतदान स्थल र 149 मतदान केन्द्र रहेको आयोगले जनाएको छ। इलामका विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 19 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। बझाङ 1 क कुल 61,768 मतदाता छन् भने 74 मतदान स्थल र 93 मतदान केन्द्र रहेको आयोगले जनाएको छ। बझाङको उपनिर्वाचनमा 12 उम्मेद्वार प्रतिस्पर्धामा रहेको जानकारी गराएको छ। इलाम 2मा आज निर्वाचन सुरु भएको छ। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन मतदान कार्यक्रम हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार मिलन लिम्बूले माङसेबुङ 2 दहगाउँ स्थित जनता कल्याण आविमा रहेको मतदान स्थलमा मतदान गरेका छन्। शनिबार बिहान माङसेबुङ 2 स्थित जनकल्याण आवासीय विद्यालय मतदान स्थलको ख केन्द्रमा लिम्बूले पहिलो मतदान गरेका हुन्। लिम्बू माङसेबुङ 2कै स्थानीय हुन्। सोही मतदान स्थलको क केन्द्रमा इलामका जिल्ला समन्वय समिति प्रमुख जयप्रकाश राईले समेत मतदान गरे। उम्मेद्वार लिम्बू र जिसस प्रमुख राईले मतदान गर्नुभएको मतदान स्थलमा 1207 जना मतदाता छन्, जसमध्ये क केन्द्रमा 558 र ख केन्द्रमा 618 जना मतदाता छन्। इलाम 2मा एमालेबाट सुवाङ राई, नेपाली काङ्ग्रेसबाट डम्बर बहादुर खड्का लगायत 19 उम्मेद्वार रहेका छन्। आज बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म चल्नेछ। हामी इलामकै अपडेटमा रहेका छौँ। हामी थप अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै र फरक फरक अपडेटको लागि। हस् त अहिलेलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।